आजको डिजिटल युगमा सामाजिक सञ्जाल अर्थात् सोसल मिडिया जीवनको अभिन्न अङ्ग बनेको छ। Facebook, Twitter, Instagram, YouTube, TikTok जस्ता प्लेटफर्महरू मानिसबीच सूचना आदान प्रदानको माध्यम मात्र नभई विचार, भावना र सृजनात्मक प्रस्तुति गर्ने थलो पनि बनेका छन्। सामाजिक सञ्जालले विश्वलाई सानो गाउँमा रूपान्तरण गरिदिएको छ। हजारौं किलोमिटर टाढाका आफन्त, साथीभाइ र सहयोगीहरू एक क्लिकमै जोडिन सक्छन्। विद्यार्थीहरूका लागि यसले शैक्षिक सामग्री सिक्न र शिक्षकहरूसँग प्रत्यक्ष सम्पर्क राख्न सजिलो बनाइएको छ। व्यावसायिक दृष्टिकोणले हेर्दा डिजिटल मार्केटिङ, ब्रान्ड प्रवर्धन र ग्राहकसँगको सम्बन्ध विकासमा यसको प्रभाव उल्लेखनीय छ। तर यसको नकारात्मक पक्षहरू पनि कम छैनन्। सामाजिक सञ्जालको अत्याधिक प्रयोगले मानिसमा आत्मकेन्द्रितता र डिप्रेसन, ईर्ष्या र एक्लोपनको भावना बढाउने अनुसन्धानले देखाएको छ। झुटो समाचार अर्थात् फेक न्युज, साइबर बुलिङ, नतिजा हनन जस्ता समस्या पनि गम्भीर रूपमा देखिएका छन्। विशेष गरी किशोर किशोरीहरूमा सामाजिक सञ्जालको लतमा फस्दा पढाइ, व्यवहार र भविष्यप्रतिको दृष्टिकोणमा असर पर्ने गरेको पाइन्छ। त्यसैले सामाजिक सञ्जाल उपयोगी साधन भए पनि यसको जिम्मेवारी र सन्तुलन प्रयोग आवश्यक छ। यसलाई नियमन गर्न नसक्दा बेला बेलामा विभिन्न कलाकार तथा नेताहरू पनि पीडित हुने गरेका छन्। तर यसलाई नियमन गर्न सरकारले प्रयास गरेको बालुवामा पानी खनाएको जस्तो भएको छ। मुलुककै ठुलो दल नेपाली काङ्ग्रेस नेकपा एमाले नेतृत्वको सरकारले नियमन गर्न भन्दै पटक पटक सामाजिक सञ्जालहरूलाई सूचीकरण हुन पटक पटक पत्रचार गरेका छन्, तर उनीहरूले अटेर गरिरहेका छन्। अहिले नेपालमा 40वटा भन्दा बढी सामाजिक सञ्जाल सञ्चालित छन्। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका अनुसार अहिलेसम्म 4वटा मात्रै सामाजिक सञ्जाल सूचीकृत भएका छन्। भाइबर, विटक, टिकटक, निम्बज मात्र नेपालको कानुन अनुसार सूचीकृत भएका छन्। मेटा अन्तर्गत फेसबुक, इन्स्टाग्राम, थ्रेड्स सूचीकरण भएका छैनन्। त्यस्तै विश्वकै धनी एलन मस्कको X, Snapchat, LinkedIn, WeChat, YouTube, Telegram, Truth Greater, Reddit, Line लगायत नेपालमा सञ्चालित छन्। यी पनि नेपालको कानुन अनुसार सञ्चार मन्त्रालयमा सूचीकृत हुन अटेर गरिरहेका छन्। इलेक्ट्रोनिक कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका ल्याएको थियो। सोही बमोजिम सञ्चार मन्त्रालयले 2080 मङ्सिर 15 गते पहिलो पटक सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न चाहने व्यक्ति, कम्पनी वा संस्थाले आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म मन्त्रालयमा सूचीकरण गर्नुपर्ने व्यवस्था अनुसार सूचना प्रकाशन भएको मितिले 3 महिनाभित्र सूचीकरण हुनु, नेपालभित्र सम्पर्क बिन्दु, आवश्यक गुनासो सुन्ने अधिकारी र सो नियमन परिपालनाको निगरानी गर्ने अधिकारीको व्यवस्था गर्न भनेको थियो। त्यो निर्देशन विश्वकै खर्बपतिहरूका सामाजिक सञ्जालले मानेका छैनन्। पहिलो पटकको निर्देशन नमानेपछि दोस्रो पटक सञ्चार मन्त्रालयले 2081 भदौ 6 को बैठकको निर्णय कार्यान्वयनका लागि भन्दै ताकेता गरेको थियो। त्यो ताकेता पनि पालना भएन। 22 अक्टोबर 2024मा केही ठूला सामाजिक सञ्जाल प्लेटफर्मका चिफ अपरेटिङ अफिसरलाई सम्बोधन गरी उक्त प्लेटफर्महरू सञ्चार मन्त्रालयमा सूचीकरण तथा निर्देशिकाको कार्यान्वयन साथै सरकारको निर्णय कार्यान्वयनका लागि इमेल मार्फत पत्रचार समेत गरिएको थियो। सोही निर्देशिकाको परिपालनाको सुनिश्चितताका लागि 2081 माघ 21 गते गोरखापत्र, राष्ट्रिय दैनिक र the rising नेपालमा सूचना प्रकाशन गरी सूचीकरणका लागि आह्वान गरिएको र अन्तिम पटक 2081 चैत्र 7 गते सूचीकरणका लागि 30 दिनको समयावधि दिई पुनः सूचना प्रकाशित गरेको थियो। यो अवधिसम्म पनि सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम थप कुनै पनि सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालकहरू मन्त्रालयमा सूचीकृत हुन आएका छैनन्। सञ्चार मन्त्रालयले पटक पटक ताकेता गर्दा पनि सामाजिक सञ्जाल दर्ता हुन नआएपछि सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले एक साताभित्र दर्ता हुन नआए कानुन अनुसार बन्द गरिने चेतावनी पटक पटक दिँदै आए पनि केही गर्न सकेका छैनन्। यसअघि टिकटक बन्द गर्ने निर्णयबाट चर्को आलोचना खेपेपछि सरकारले प्रतिबन्ध हटाउन बाध्य भएको थियो। सञ्चार मन्त्रालयका अधिकारीका अनुसार सामाजिक सञ्जाल प्रयोगकर्ताले निर्बाध रूपमा सामाजिक सञ्जालको प्रयोग गरून् र सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालककर्ताले निर्देशिका तोकेको विधि प्रक्रिया अनुरूप आफ्नो आफ्नो प्लेटफर्म सञ्चालन गरून् भन्ने अपेक्षाका साथ ताकेता गरिएको थियो। सामाजिक सञ्जालमाथिको प्रतिबन्धबारे अहिलेसम्म कुनै निर्णय नगरिएको सञ्चार मन्त्रालयका प्रवक्ता गजेन्द्र ठाकुरले बताए। सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक तथा प्रयोगकर्ता दुवैको हितलाई मध्यनजर राख्दै कसैलाई असुविधा नहोस् भन्नेमा मन्त्रालय आफ्नो आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ऐन निर्देशिका बमोजिम दर्ता सूचीकरण गर्नुहुन सञ्चालनकर्तालाई बारम्बार ताकेता गरिएको उनको भनाइ छ। ठाकुरले भने सामाजिक सञ्जाल अझै पनि सूचीकृत हुन नआए अब कानुन अनुसार प्रक्रिया चल्नेछ। अहिले किन उनीहरू सूचीकरण हुन आएनन् कारण खोजिँदैछ। उनका अनुसार नेपालमा अहिले आफ्नै सामाजिक सञ्जाल छैन। सामाजिक सञ्जालले समाजमा महत्त्वपूर्ण भूमिका खेलेको र यो विषय स्वतन्त्रतासँग जोडिएकाले सिधै बन्द गर्न सक्ने अवस्थामा सरकार नरहेको उनले बताए। त्यसो त सञ्चार सूचना तथा प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले अराजक रूपमा प्रस्तुत हुने सामाजिक सञ्जाललाई अंकुश लगाउन नै आजको आवश्यकता भएको बताउँदै आएका छन्। नेपाल प्रेस युनियनको आयोजनामा भएको एक कार्यक्रममा शनिबार उनले अनलाइनको माध्यमबाट अफवाह फैलाइरहेको, धार्मिक, राजनीतिक र राज्यमाथिको अराजक किसिमबाट सामाजिक सञ्जालको प्रयोग हुने गरेको बताएका थिए। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्न तथा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालक र सामाजिक सञ्जालका प्रयोगकर्ताको स्वनियमनलाई प्रवर्धन गर्न वाञ्छनीय भएकाले विद्युतीय कारोबार ऐन 2063 को दफा 79 ले दिएको अधिकार प्रयोग गरी सरकारले सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। उक्त निर्देशिका 2080 मङ्सिर 11 गते नेपाल राजपत्रमा प्रकाशित भई कार्यान्वयनमा आइसकेको छ। सोही व्यवस्था अनुसार ताकेता गर्दै आएको छ।
काठमाडौँमा भन्दा पनि सस्तो कपडा अब होलसेल मूल्यमा पोखरामै। बच्चादेखि बुढासम्म, विद्यार्थीदेखि कर्मचारीसम्म, लेडिज एन्ड जेन्ट्स सबैलाई मिल्ने, शिरदेखि पाउसम्म जस्तो खोज्यो त्यस्तै पाइने फेन्सी कपडाको होलसेल पसल हरिओम सप्लायर्स पोखरा, पन्थी गल्लीबाट पराजुली गल्ली जाने बाटोको बिचमा। प्रोपाइटर मनिन्द्र प्रसाद पटेल हरिओम। सम्पर्क 9856061623, 9801190121।